तपाईँको अब मञ्चको काम अलिअलि बाँकी छ। अब एउटा पार्किङको कुरा छ, पार्किङ गराइरहेछ।
हजुर,
अनि अरू त लगभग सिद्धिसकेका छ।
कसरी व्यवस्थापन चाहिँ कसरी गर्ने तयारी गरिरहनु भएको छ तपाईँहरूले? कसरी
व्यवस्थापनको लागि अब सुरक्षाप्रति हामीले अब जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाइसकेका छौँ क्या। उहाँले चाहिँ गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। कोहलपुर इलाका प्रहरी कार्यालयले पनि सहयोग गर्नुभएको छ, त्रिपुरा गाउँबाट पनि सहयोग छ। यावत हाम्रो सुरक्षाको दृष्टिकोणमा त्यताबाट सहयोग पाएपछि हामी चाहिँ अब कार्यक्रम राम्रै हुन्छ भन्ने लाग्छ।
स्टल चाहिँ कतिवटा मेला स्टल
हाम्रो 237वटा तपाईँको व्यापारिक स्टलहरू छन् भने तपाईँको होटल हाम्रो 26वटा छ।
26वटा।
हजुर, 26वटा हो। 26मा तपाईँको 20वटा चाहिँ एउटा होटलै भयो के अरे, 6वटा चाहिँ हामी थारू कल्चरको चाहिँ थारू भेराइटी भनेर जो हिजो थारू गाउँ लाग्थ्यो त्यो हामीले हटाएका छौँ। त्यसलाई चाहिँ 6वटा स्टलमा चाहिँ थारू भेराइटी मात्रै आउने गराएर त्यो होटल व्यवस्था।
विशेष त यो अहिलेको मेलाको चाहिँ मेन विशेषता चाहिँ तपाईँहरूले चाहिँ के के भन्नु, स्पेसल्ली अरू अरू त डिफ्रेन्टहरू सामान्य सबै ठाउँमा हुने मेलाहरूभन्दा फरक चाहिँ कोहलपुरको मेला चाहिँ के भन्नाले के छ तपाईँहरूमा चाहिँ?
हजुर। अब मेला त सबैको एउटै खालकै मेला हुन्छ, त्यही कलाकार ल्याउने हो, त्यही स्टलहरूमा व्यापारी राख्ने हो। तर पनि एउटा हुन्छ म्यानेजमेन्टमा आफ्नो कसरी स्टलहरूलाई कसरी दिन सकिने र झुलाहरू जो चाहिँ बाल उत्थानमा चाहिँ नयाँपन कसरी ल्याउने भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ फरक छ। हिजोको स्टलहरू पनि हेर्न सक्नुहुन्छ, आजको बाल उत्थान पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले जो युवाहरूले कार्यक्रम गरिरहेछन् यिनीहरूले के गर्छन् भनेर बाहिरबाट निहालिरहेका पनि छन् मान्छेहरूले। हामीले चाहिँ के गरेका छौँ भने लागु पदार्थ मेलाभित्र अलिक फैलिरहेको अवस्था थियो योभन्दा अगाडि, तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले चाहिँ थारू गाउँ नै अहिले आउट गरेका छौँ। जहाँ रक्सी मेलाभित्र बेच्न पाइने छैन भनेर प्रशासनले पनि भनिराख्दा हामीले त्यो काम चाहिँ गरेका छौँ।
अनि तपाईँहरूले चाहिँ यत्रो व्यवस्था
अनि अर्को कुरा चाहिँ हाम्रो अहिले नयाँ चिज दर्शकहरूले चाहिँ नयाँ चिज एउटा पाउनुहुनेछ, जो चाहिँ ऊट होइन, ऊटलाई अवलोकन गर्न पाउनुहुनेछ मेलामा।
त्यो त तपाईँहरूले यत्रो व्यवस्थापन गर्दै जाँदा पनि एउटा आफैमा चुनौती पनि भयो। अर्को कुरा उद्योग वाणिज्यको उद्योग व्यापार सङ्घले नगरेर तपाईँहरू फिल्म्स प्रणाली र अनि त्यसपछि गएर
Youth club,
त्यसपछि हरि रुद्रा फिल्म र उसले चाहिँ Green city जो युवाहरूले गरिरहनु भएको छ नि त।
green city youth club. हजुर।
किनभने मेला यो व्यापार भन्ने कुरा त उद्योग वाणिज्य सङ्घ उद्योग व्यापार सङ्घले गर्ने ठाउँमा तपाईँहरू यसरी लागिरहनु भएको छ, यसरी गरेर युवाहरू चाहिँ आउनुभएको छ। यसको तपाईँको यो भइसकेपछिको तपाईँ सुरुको प्लान चाहिँ कसरी भयो अनि भइसकेपछि चाहिँ तपाईँहरू के हो यसलाई चाहिँ भनौँ न कसरी गर्ने सोचमा हुनुहुन्छ?
त्यही त यहाँनिर म के ठान्छु भने व्यापार मेला भन्ने बित्तिकै त्यो व्यापारीहरूले मात्रै गर्नुपर्छ भन्ने एउटा मानसिकता छ, म त्यसमा छैन। त्यो व्यापार मेला, व्यापार महोत्सव तपाईँको यहाँको उद्योग व्यापार सङ्घले मात्रै गर्ने भए हामीलाई किन त्यो तपाईँको निकायले हामीलाई कागजपत्रमा चाहिँ महोत्सवहरू गर्न पाइने भनेर स्वीकृति दिनु? हामी त सांस्कृतिक फिल्डमा काम गर्ने मान्छे, सांस्कृतिक काम त गरेको नि हामीले। एउटा व्यापार त फरक पाटो भयो, त्यो सांस्कृतिक कार्यक्रम हुँदाहुँदै व्यापार ल्याएर जोड्या हो, वास्तवमा त सांस्कृतिक महोत्सव पनि त हो नि हो। त्यही भएर यसलाई चाहिँ मान्छेहरूले किन व्यापारसँग तपाईँहरूको कोर्डिनेसन भयो कि नै भन्ने प्रश्न पनि ल्याउनुहुन्छ। व्यापारसँग कोर्डिनेसन छलफल चलाउने तपाईँ गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरा राख्नु त बेग्लै पाटो हो, तर त्यसले गरेन भने तपाईँले गर्न पाउनुहुन्छ, नत्र तपाईँले गर्न पाउनुहुन्न भन्ने खालका कुराहरू पनि आयो कि। तर मैले यही पनि सिडिओ सरसँग पनि मैले कुरा राखेँ, त्यो भन्दा सर मैले चाहिँ रुद्राक्ष फिल्मस प्रणाली दर्ता गर्दै जाँदा उद्योग के अरे महोत्सवहरू गर्न पाइन्छ कि पाइँदैन, त्यो बुँदा राख्न पाइन्छ कि नै भन्दा पाउनुहुन्छ, तपाईँको व्यवसायमा त्यो लिन पाउनुहुन्छ भन्ने, हामीसँग कर चाहिँ त्यो किसिमले पनि लिन खोज्ने सरकारले, यता चाहिँ आएर चाहिँ तपाईँको व्यापार सङ्घलाई सल्लाह गर्नुपर्ने भनेपछि यो अलिकति नमिठो लागेको थियो। पछि सिडिओ साहबलाई हामीले कुरा बुझाइसकेपछि पाउनुहुन्छ, मजाले पाउनुहुन्छ भन्ने कुराहरू आयो। त्यही भएर यो कुरामा व्यापार सङ्घले सहकार्य गर्नलाई हामी चाहिँ गयौँ, सल्लाह गऱ्यौँ। उहाँहरूले चाहिँ हामी 2 वर्षमा एकचोटि गर्छौँ, यो वर्ष मेला चाहिँ हामी गर्दैनौँ, खाली रहने भयो भन्नुभयो। त्यसपछि हामी यो रुद्राक्ष फिल्मस प्राली र ग्रिन सिटी युथ क्लब कोहलपुरले यो मेला महोत्सव आयोजना गर्दा तपाईँहरूलाई कस्तो लाग्छ भनेर सल्लाह गर्दाखेरि ठिक छ तपाईँहरू गर्नुहोस्, तर हामी लिखित तपाईँहरूलाई मेलाको लागि लिखित दिन सक्दैनौँ, हामीले सहयोग पनि गर्दैनौँ, असहयोग पनि गर्दैनौँ भनेर उहाँको कुरा आइसकेपछि हामी मेला गर्नु सुरु गऱ्यौँ।
अब यो गरिसकेपछि अब यङ जेनेरेसनले भनौँ न युवा पुस्ता फरक जाएको, उसले पनि राम्रोसँग गर्न सक्छ भन्ने चाहिँ म्यासेज त जान्छ नै अभियसली।
हजुर,
अनि यो यहाँबाट भएको सङ्कलित रकमहरू चाहिँ तपाईँहरूले के गर्ने विचारमा हुनुहुन्छ?
हामी यो मेलाको मेन उद्देश्य भनेको तपाईँको ग्रिन सिटी युथ क्लब भन्ने कोहलपुरमा छ। त्यो ग्रिन सिटी युथ क्लबका उद्देश्यहरू तपाईँको नेपालमा 2वटा हरित नगर भनेर घोषणा गरेका नगरपालिकाहरू छन्। त्यो मध्ये एउटा नगरपालिका कोहलपुर हो। त्यो कोहलपुरको नगरपालिकालाई हरित नगर घोषणा गर्नका उद्देश्यहरू ती ग्रिन सिटी युथ क्लबले आफ्नो उद्देश्य बनाएको छ। ती उद्देश्यहरू पुरा गर्नका लागि तपाईँको यो पहिलो चरणमा यो मेला आयोजना गरेर यसका आर्थिक सङ्कलन गरेर ती क्रियाकलापहरू आफ्ना गतिविधिहरूलाई अगाडि कार्यक्रम बनाएर अगाडि जानका लागि पहिलो चरण आर्थिक चाहिने भएको कारणले यो मेलाबाट 2-4 रुपियाँ पैसा सङ्कलन गर्ने र त्यो आफ्नो उद्देश्यलाई पुरा गर्ने भनेर नै मेलाको आयोजना गरेको।
अब हामीले चाहिँ लगभग 1,15-20 हजारको टिकट चाहिँ छापेका छौँ के अरे।
हजुर,
अब दिनमा चाहिँ हाम्रो त्यही बढीमा 20,000 जनसङ्ख्या अट्ने गरिकन हामीले व्यवस्थापन गरेका छौँ।
एक दिनमा कतिजनाभित्र हामीले चाहिँ भल्युम गर्छौँ?
20,000।
20,000 मात्रै, 20,000 मात्रै हाम्रो यो क्षमता चाहिँ त्यति छ।
हजुर हजुर।
अरू पासहरू पनि हुन्छ होला होइन?
अरू पासहरूको सिस्टम चाहिँ अहिले हामीले चाहिँ अहिले व्यापार सङ्घले लगाउँदाखेरि अब जुन चाहिँ ग्रुपको अनि पार्टीको अनि धेरै पासहरू चाहिँ भित्रिने सम्भावना भएको हुनाले अहिले चाहिँ व्यापार सङ्घबाट सल्लाह लियौँ साथीहरूसँग। तपाईँहरू चाहिँ पास ल्याउँदाखेरि चाहिँ हामीलाई त्यस्तो जस्तै समस्या भयो तपाईँहरूलाई पनि त्यस्तै समस्या हुन्छ। अनि हाम्रो पत्रकार साथीहरू, युथ भलुङका साथीहरूले अनि उनीहरूले पनि पास बाँडेका थिए। अब त्यसमा चाहिँ ग्रुपको अब पासहरू आउने, पार्टीको पासहरू आउने, अनि तिनै पास बनाएर अनि डेली चाहिँ ग्रुप बनाएर मेलामा चाहिँ युवाहरू भित्रिने, अनि तिनीहरू चाहिँ अब गलत तरिकाले अब गलत नेचर चाहिँ उनीहरूमा चाहिँ हुने भएको हुनाले अब तिनी साथी अब सबै साथीभाइहरू एउटै हुन्छन् भन्ने छैन। एउटै अब ग्रुप बाँधेर अब मेलामा चाहिँ सधैँ बाहिरभित्र गरिरहने भएको हुनाले यसलाई चाहिँ मध्यनजर गरेर त्यो भिडलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले चाहिँ अहिले पासको व्यवस्था हामीले चाहिँ अहिले हटाएका छौँ।
तपाईँहरूले एक दिनमा 20,000को भन्दै हुनुहुन्छ, त्योभन्दा बढी पनि आउने सक्ने क्षमता रह्यो भने के गर्ने, रोकिन्छ हामीले त्यस्ता पासहरू भनेको टिकटहरू चाहिँ?
हजुर हजुर। त्यो अब त्योभन्दा बढी चाहिँ आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ टिकट चाहिँ रोक्न सकिन्छ, बिक्री नगरेर रोक्न सकिन्छ, भिडलाई मध्यनजर गरिकन।
अझै मेला सम्बन्धी हजुरले आफूले चाहिँ आफूलाई लागेको चाहिँ टिकट सम्बन्धी अथवा के कसरी तयारी गर्नुभयो, कसरी गरिरहनु छ, कसरी आफूले आफ्नो आफ्नो जिम्मेवारी भनौँ न, आफ्नो संयोजकत्वमा जुन जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्ने सोच बनाउनु भएको छ, कसरी मिहिनेत गरिरहनु छ त्यस्तो?
हजुर। हामीले चाहिँ अब अहिलेसम्मको अब डिसिजन अनुसार टिकट हाम्रो चाहिँ टिकट प्रायोजकमा चाहिँ नमस्ते नेपालसँग लगभग अब एकजना साथी फाइनल गर्न जानुभएको छ, उहाँसँग हुन्छ कि हुँदैन। टिकट प्रायोजनको लागि नमस्ते नेपालले गर्ने अब चाहिँ लगभग बोलाउनु भएको थियो किरण गर्नलाई साथी हामीले साथीहरू चाहिँ पठाएको छौँ। अनि टिकट घर चाहिँ अगाडि अब बन्दैछ के अरे। त्यसमा चाहिँ हामीले 10वटा टिकट लिने 10वटा लाइन चाहिँ तयार गरेका छौँ। त्यसमा चाहिँ महिला लाइन एकतिर अनि पुरुषको एकतिर, अनि त्यसपछि तपाईँको हाम्रो अपाङ्ग लोला लङ्गडाको एकतिर, अब सबैलाई चाहिँ मध्यनजर गरेर टिकट काउन्टर हामीले व्यवस्थापन गरेका छौँ।
अहिले चाहिँ झाँकी चाहिँ 20-22 जना जति हामीले चाहिँ आशा राखेका छौँ। चाहिँ पञ्चे बाजा, त्यसमा मयुर नाच, लट्ठा नाच, थारू नाच, त्यसको चाहिँ हामीले सबैको चाहिँ व्यवस्थापनहरू सबै गरिसकेका छौँ। अब चाहिँ हामीले चाहिँ अब सुरु चाहिँ अब हजुरको चाहिँ 6 गतेबाट हामीले चाहिँ उद्घाटनबाट चाहिँ यसको र्याली चाहिँ लगाएर त्यसबाट चाहिँ यहाँभित्रबाट लगेर सुरु गरेर हामीले चाहिँ सबै सङ्घ संस्थाहरूलाई, महिला सङ्घहरू, स्कुलहरू सबैलाई हामीले करिब करिब चिठी बाँडिसकेका छौँ। सबैले चाहिँ अब चाहिँ आउँछु भनेर चाहिँ सबैले चाहिँ अब कुराकानी पनि भइरहेछ, हामीले सहयोग गर्छु भन्नुभएको छ।
कस्तो खालको कुन कुन कला संस्कृति भनौँ न कल्चरहरू, जस्तो हामी त मध्यपश्चिममा छौँ, कोहलपुरमा छौँ, कोहलपुरमा गर्न लाग्छौँ हामीले मेला। यहाँको भनेको देउडा, थारू होइन, अरू अरू यहाँको हाम्रो आफ्नो लोक संस्कृति झल्कने यो आफ्नो हाम्रो भेगको
सबै किसिमको जुन थारू समुदायको पनि छ यसमा चाहिँ इन्भल्भ गरेका छौँ हामीले। अनि त्यसपछि चाहिँ अब हाम्रो मध्यपश्चिमाञ्चलमा अब यो के अरे पञ्चेबाजाहरू, अब मयुर नाचहरू, जस्तो कि अब लट्ठाहरू, सबै किसिमको हामीले सबैले चाहिँ सबैलाई हामीले पत्र पठाइसकेका छौँ। उहाँहरू चाहिँ आउँछु भनेर चाहिँ हामीहरूलाई यहाँ कोही सम्झौता गर्न पनि आइराख्नु भएको छ। जस हाम्रो
हामीले फरक फरक दिनमा चाहिँ फरक फरक तरिकाले चाहिँ गर्छौँ भनेको भनेर कल्चरहरू देखाउँछ कि एकै दिनमा हाम्रो सुरुवात चाहिँ पहिलो दिनमै हामीले गर्ने हो, पछि हाम्रो केही रहँदैन।
फरक फरक एकै दिनमा पहिलो दिनमा हामीले पछि चाहिँ हाम्रो रहँदैन। अब अरू चाहिँ अब त्यसपछि चाहिँ अब स्टेजमा हुने प्रोग्रामहरू जस्तो कि अब बालबच्चाहरूको कम्पिटिसनहरू गर्ने, अब अरू अरू नाचहरू चाहिँ अब पहाडतिरको देउडा सेउडा नाचहरू चाहिँ हामीले अब स्टेजमा चाहिँ त्यो पनि हामीले व्यवस्था गरेका छौँ।
अरू चाहिँ फरक खालको अलि नयाँ फरक खालको चाहिँ यस पटकको अलि विशेष खालको केही छ?
विशेष खालको त अब त्यसै खासै गरी अब छैन के अरे, पहिलेको अब मध्यपश्चिमाञ्चलमा झल्किने अब पूर्व पूर्वेली नाचहरू सबै हामीले समावेश गर्छौँ। पूर्वेली, पश्चिमेली, मध्यपश्चिमाञ्चली सबै चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। सबैलाई चाहिँ हामीले इन्भल्भ गरेका छौँ।
निर्माणको काम करिब करिब अन्त्य अवस्थामा आइसकेको छ। करिब करिब अब लगभग मेला सुरु हुनै 2-3 दिन छ। अब भोलि पर्सिमा फाइनल हुन्छ होला 5 गते साँझसम्म। अब करिब सिद्धियो भनौँ।
यति छोटो समयमा चाहिँ यस्तो मेलाको व्यवस्थापन, यो सामानहरू निर्माण गर्नु चाहिँ आफूमा चुनौती कुरा हो। तपाईँहरूले चाहिँ कसरी मिलाइराख्नु भएको छ व्यवस्थापन चाहिँ?
यो त अब सम्पूर्ण समितिका साथीहरूको सुझाव सहयोग अनि तपाईँको अब यो जुन टेन्टवालाहरू हुनुहुन्छ उहाँहरूले कर्मचारी अब त्यही अनुसारले परिचालन गर्ने, त्यो कारणले भयो होला सम्भव। सबैजना खटेर सबै सम्पूर्ण समितिको साथीहरू अब यसको काम र त्यसको काम छैन, सबैजनाले आफ्नो काम भनेर लागेपछि सायद त्यही भएर छिटो भयो होला।
तपाईँ आफै पनि खटिराख्नु भएको छ फेरि त होइन?
हजुर, म पनि खटेको छु।
कति यो जस राति अबेलासम्म बिहानदेखि लगाइराख्नु भएको हुन्छ?
हजुर, त्यही बिहान 7-8 बजेदेखि बेलुका 5-6 बजीसम्म बसिन्छ। साँझ सबैजना जम्मा भएर कामको समीक्षा हुन्छ, कोहीले अब आफ्नो काममा के भयो, दिनभरिमा म कहाँ गएँ, के गरेँ, यस्ता कुराहरू हुन्छ। कमी कमजोरी त्यहीँ औँलाइन्छ, त्यसको अनि त्यसलाई सुधार्ने कार्य भइरहेको हुन्छ। त्यही भएर होला सायद छिटो भइरहेको सबै कामहरू।
यो निर्माण गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ जस्तो सामानहरू अभाव होइन, त्यसले गर्दाखेरि मेला अब छिटै आइसकेको अवस्था छ होइन।
हजुर हजुर,
अनि तपाईँहरूलाई चाहिँ काम गर्ने समयमा अब सबै निर्माण कम्प्लिटली हुन्न कि भन्ने चाहिँ केही उयोहरू छ समस्याहरू त्यसो?
त्यस्तो अभियसली यस्तो हुन्छ। अब काम गर्दाखेरि सबै कुराहरू पहिले एकदम छिटो हुन्छ भन्ने सबैको सोच हुन्छ, काम गर्दा गर्दा ढिलो भएको हुन्छ। तर पनि लगभग लगभग करिब अन्त्य नै भइसकेको छ काममा। अब स्टलहरू लगभग सबै भइसकेको छ, तपाईँको बाल उद्यानतिर पनि सबै सम्पूर्ण कामहरू भइसकेको छ। अब सिद्धिसकेछ लगभग लगभग। अब सबै लेबरहरूदेखि लिएर यो हाम्रो टेन्टको ठेकदारहरूले कोअर्डिनेसन राम्रो गरेर काम छिटो भएको छ।
यो जिम्मेवारी लिनुभयो अनि काम गर्नुभयो यत्रो मेला व्यवस्थापन यो उसको लागि निर्माणको लागि होइन, अनि सुरुवात दिनदेखि काम गर्दै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि आफूले लिएको जिम्मेवारी अनि आफूले गरेको कामप्रति कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, एकदम सर, सुरुमा त अब केही थाहा नै थिएन निर्माण के हो भन्ने, एकदम कौतूहलता लाग्थ्यो के हो गर्न सकिन्छ कि नै। बिस्तारै गर्दै गइयो। अब जे होस् जान्ने मान्छेहरूले सम्झाउनु भयो, सिकाउनु भयो, त्यही अनुसार अहिले धेरै कुरा सिकेँ जस्तो लाग्छ, धेरै कुरा सिक्न पाएको अनुभव भए जस्तो लाग्छ।
सम्भवतः यो युवाहरूले नै आयोजना गर्न लागेको महोत्सव भएर धेरै मान्छेले फरक फरक तरिकाले विश्लेषण गरिएका छन् र हामीहरूलाई चुनौती पनि छ।
सम्पूर्ण व्यवसायहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घले इतिहासमा यसभन्दा अघिल्ला वर्षहरूमा गर्दै आएकोमा युवाहरूले यो आँट साहस कसरी गरे, उनीहरूले गर्न सक्दैनन् कि महोत्सवसँग समग्र यस क्षेत्रको प्रतिष्ठा पनि जोडिएको हुनाले महोत्सव आयोजनामा केही बाधा पुग्यो भने चाहिँ खल्लो हुने कि भन्ने कुरा छ। त्यो कुरालाई चिर्न पनि हामीले रात दिन मेहनत गरिरहेका छौँ। सचिवालयबाट हुने सम्पूर्ण प्रशासनिक कामहरू हामीहरूले लगभग लगभग सम्पन्न गरिसकेका छौँ। पत्राचार गर्ने, अनुमति लिने, स्वीकृति लिने किसिमका लगायतका अन्य प्रशासनिक कामहरू सम्पन्न भइसकेका छन्। र बाँकी रह्यो युवाहरू, विशेष हामीहरूले युवाहरूलाई नै केही गर्नुपर्छ, युवाहरूले केही गर्न सक्छन् भन्ने किसिमको सन्देश प्रवाह गर्न पनि यो महोत्सवको आयोजना गरेका हौँ। पछिल्लो समयमा यो हाम्रो निर्माण काम जसरी द्रुत गतिमा अगाडि बढ्यो, त्यसपछि चाहिँ पहिलेभन्दा चाहिँ काम गर्न हामीलाई सहज भएको छ। रेस्पोन्स पनि धेरै ठाउँबाट राम्रो आइरहेको छ, सकारात्मक प्रतिक्रिया आइरहेको छ। हामी खुसी छौँ र हामी भव्यताका साथ महोत्सव सम्पन्न गर्छौँ, हामीलाई विश्वास छ।
तपाईँले त अघिल्लो समय पनि जिम्मे संयोजक भएर काम पनि गरिसक्नु भएको छ, यो तेस्रो पटक हो होइन? अनि सँगसँगै काम गर्दाखेरि फरक फरक नयाँ अब अहिले युवाहरूसँग काम गर्दै हुनुहुन्छ, अनि यो युवासँग काम गर्दै गर्दा र पहिलेको समयमा अहिलेको गर्नुपर्ने चुनौतीहरू जस्तो जिम्मेवारीहरू वहनहरू जस्तो फरक फरक हुन्छ त, समयअनुसारको चेन्ज हुँदै जान्छ, नयाँ टिमसँग काम गर्नुपर्ने हुन्छ, गर्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ?
मैले सचिवालय प्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यो लगातार तेस्रो वर्षमा म अहिले बिल्कुलै नयाँ टिमसँग जोडिन पुगेको छु। योभन्दा अगाडि पत्रकार लगायत केही कोहलपुरका क्रियाशील युवाहरू युथ फोरम युवा क्लबको आयोजनामा भएको थियो महोत्सव। त्यसमा पनि सचिवालय प्रमुख अथवा कुनै एउटा उपसमितिको संयोजक भएर काम गरेको थिएँ। अघिल्लो वर्ष व्यापार सङ्घले सम्पन्न गरेको महोत्सवमा पनि सचिवालयमै रहेर काम गरेँ। अहिले फेरि पुनः साथीहरूले अघिल्ला वर्षको अनुभवहरूलाई देखेर मलाई विश्वास गरेर सचिवालय प्रमुखको जिम्मेवारी दिनुभएको छ। र मैले काम गर्दै गर्दा फरक फरक तीनवटा धारसँग काम गर्दै गर्दाखेरि मैले आफूले त एकदम केही कुरा सिक्ने अवसर पनि पाएको छु र अघिल्ला वर्षहरूमा भएका अनुभवलाई र आगा लिएर कसरी व्यवस्थित गर्ने भन्ने किसिमले त्यो भूमिका मैले सकेसम्म निर्वाह गरेको छु।
भनेको जस्तो अहिले चाहिँ तपाईँले सचिवालयमा कर्मचारीहरू राखेर पनि काम गरिराख्नु भएको छ, समय छोटो छ, छोटो अवधिमा काम गर्नु, यत्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। सचिवालयको काम भनेको समग्र हरेक हरेक क्षेत्र हुन्छ, तर सचिवालय काम चाहिँ सबै क्षेत्र एकैचोटि एउटै ठाउँमा गएर ठोकिन पुग्छ। कसरी म्यानेज गरिराख्नु भएको छ यो छोटो समय अवधिमा?
सचिवालयको कामलाई सहज बनाउन हामीसँग लेखा हेर्ने छुट्टै कर्मचारी व्यवस्थापन गरेका छौँ। स्टल बुकिङ र स्टल हेरफेर गर्ने छुट्टै कर्मचारी हुनुहुन्छ। सचिवालयमा सहयोगी छुट्टै कर्मचारी हुनुहुन्छ र क्षेत्र चाहिँ हामीले छुट्याएका छौँ। हरेक उपसमितिको संयोजकहरू हामीले तोकिदिएका छौँ र संयोजक उपसमितिका सदस्यहरू संयोजकले राख्नुभएको छ। सबैले सहयोग गरिराख्नुभएको छ। क्षेत्र विस्तार गरेको हुँदा काम गर्न चाहिँ हामीहरूलाई सहज छ एकदमै।
स्टलहरू कतिवटा स्टलहरू अहिलेसम्म बुकिङ भइसकेको?
अहिलेसम्म लगभग लगभग स्टलहरू 255वटा मध्ये लगभग 248वटा स्टलहरू बेचिसकेको अवस्था
255वटा भने 248वटा भइसकेको अवस्था।
बेचिसकेको, 5-7वटा बाँकी छ।
त्यो हामीले आफ्नो लागि पनि राखेको कि भन
हामीले शैक्षिक क्षेत्र अन्तर्गत
कलेजहरूलाई, स्कुलहरूलाई?
कलेजहरू, स्कुलहरू अनि स्वास्थ्य सम्बन्धी अनि त्यसपछि हजुरको अपाङ्ग अनि त्यसपछि साना तथा घरेलु उद्योग, यसको लागि हामीले छुट्याएको।
समग्रमा हामीले दिँदाखेरि स्टलहरू कसरी बुकिङ चाहिँ कसरी दिएको छौँ, उहरू चाहिँ कसरी गरेका छौँ?
स्टलहरूको दर रेट अब हाम्रो 8,000देखि 30,000सम्म छ रेसियो। अब हामीले चाहिँ त्यसमा चाहिँ 20% चाहिँ डिस्काउन्ट गरेका छौँ सब।
हामीले दिने क्रममा चाहिँ के विशेष छुट्याएको छौँ यो स्टलहरू चाहिँ यसरी गर्ने भनेर, अथवा यति निश्चित मापदण्डको लागि चाहिँ यो
एकदम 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 कृषिको लागि अलग, ब्याङ्कको लागि अलग, शैक्षिक क्षेत्रको लागि अलग, व्यवसायको लागि अलग, हामीले यसरी नै छुट्याएको छौँ। चार पाङ्ग्रे गाडीदेखि लिएर सबै हरेक यसको लागि हामीले अलग अलग तरिकाले छुट्याएको छौँ।
अहिलेसम्म चाहिँ गरेको तपाईँहरूले गरेको बुकिङहरू अलमोस्ट लगभग सकिसकेको अवस्था।
लगभग सकिसकेको छ बाँकी एकदम।
यो अझै त मेला आउनु त बाँकी नै छ नि होइन? बाँकी हुँदाखेरि अगाडि नै तपाईँहरूले लगभग सबै स्टलहरू सकिनु त आफैमा खुसीको कुरा होइन।
यो हाम्रो केही मात्रामा स्टलहरू बाहिरबाट आएको र केही मात्रामा स्टलहरू यहाँबाट बुक भएको कारणले गर्दा सहज भएको।
त्यो त अझै 2 दिन ग्याप हुँदाखेरि पनि हामीले अलरेडी अब लगभग कम्प्लिट प्याक भइसकेको अवस्था छ। भनेपछि यो त जे राम्रो यो मेलाको लागि त पोजिटिभ पक्ष होइन, सकारात्मक पक्ष होइन।
एकदम एकदम। अब एउटा हामीले यो मेला लगाउने क्रममा धेरै मान्छेहरूले, धेरै व्यवसायकर्मीदेखि लिएर धेरै सङ्घ संस्थाहरूले विरोध गरेको अवस्था पनि हो।
यिनीहरूलाई हामीले चुनौती दिएर हामीले यो मेला चाहिँ आयोजना गरेको हो। अब यो हामीले मेलालाई शान्ति सुरक्षादेखि लिएर हरेक दृष्टिकोणबाट हामीले चाहिँ सिसी क्यामेरादेखि लिएर हजुरको सङ्घ संस्था जस्तै अपाङ्गहरू हुन्छ यिनीहरूको लागि हामीले फ्री स्टल उपलब्ध गराएको अवस्था हो। त्यो हिसाबले पनि अब सरकारी निकायदेखि लिएर हजुरको राजनीतिक दलदेखि लिएर सबै को एउटा सहयोग मिलेको कारणले गर्दा हामीले चाहिँ सहज भएको हो स्टल चाँडो बुक गर्न। खै
प्रायोजकहरू चाहिँ
प्रायोजकहरू हाम्रो रोसलान वर्ग।
भएका अरू हामी
हजुर, अब सहप्रायोजकको अहिले कुरा चलिरहेको छ, अब भोलि मात्र फाइनल हुन्छ सहप्रायोजक।
अब बिस्तारै मेला सुरुवात भइसकेपछि पनि प्रायोजकहरू आउने क्रम रहन्छ नि होइन? अन्तिम दिनसम्म पनि त सम्म पनि रहने
अन्तिम दिन एकदम अन्तिम दिनभन्दा पनि सुरुवातको दिन।
त्यो सुरुवात भने बिचमा आएको प्रायोजकहरूलाई के गर्ने?
हजुर, हामीले बिचमा आएको प्रायोजकलाई हामीले लिँदैन,
नलिने, सुरुमा आउनु जति आउनुहुन्छ आउनु।
आउँछ बिचमा आएकोलाई हामीले लिने गरेका छैनौँ।